यहाँ राखेको छु मैले।
हट, त्यो बन्द गर, बन्द गर।
ल हेर त रिसाएर बाजे,
ल नरिसाउनु न, नरिसाउनु।
नजानु।
ल
नरिसाउनु।
अनि के को चाहिँ यहाँ के अरे भेलु बाजेको मरेको मान्छेको कुरो गरेको यार,
भिडियो बनाएकै छैन, भिडियोमा होइन तपाईँले भन्नु।
जति बेला रिसाएको रिसाइ गर्ने यहाँ बाजे हुनुहुन्छ, उहाँलाई भेटेँ मैले आज।
लिम्बू भनेर चिनेको छैन?
लु खासै हप्काइँदै गएँ सुरुमै बाले त मलाई नि दिइ जानुभयो। ल परिचय गरौँ, परिचय सुरु गरौँ।
होइन होइन होइन, अलिक परिचय चाहिँ अलिक कुल पाराले गरौँ न बाजे।
ल परिचय म दिन्छु है।
ए
ल ल अलि तपाईँले दिने क्या।
तपाईँले दिनु, उहाँको परिचय दिनुहोस्।
ल साथीहरू, उहाँको परिचय भनेको पथरी मोरङ सञ्चरे वार्ड नम्बर 1। तर उहाँको खास नाम चाहिँ नि जाठा बाजे होइन, ए जेठा बाजे।
अनि तैँले भन्नु खोजेको के हो? जेठा बाजे भन।
जेठा बाजे। कसै कसैले भेलु बाजे पनि भन्छ होइन,
म अस्तिदेखि होसको दबाई खाएर कुरा गर भन्दैछु है।
अब मिस्टेक भयो नि त, टेन्सन नगर्नु न। कसै कसैले मायाको पोको पनि भनिदिन्छ होइन, कसै कसैले भेलु बाजे पनि मायाको पोको अरे।
मायाको बोको, ए पोको चाहिँ
को मायाको पोको?
अरूले कमेन्ट लेख्दैन त।
ए अँ हो, ओरिजिनल नाम मेरो भनेको जेठा बाजे मसिने लिम्बू।
अब ओरिजिनल नाम दिनु त्यहाँ। जेठा बाजे मसिने। तर कसै कसैले त आलु बाजे पनि भन्छ नि त,
अँ आलु के को आलु बाजे हौ?
होइन कमेन्टमा पो भनेको त।
जेठा बाजे भनेर म भनिरहेको त, के को आलु बाजे हौ?
जेठा बाजे।
अलिक होसको दबाई खाएर कुरा गर जाठा।
जाठा चाहिँ नभन्नु न यार,
अनि के को चाहिँ दुनियाँभरको कुरो गरिबस्छ तिमी?
मिस्टेक भयो नि त, मिस्टेक हुनु पाउँदैन त।
मिस्टेक भयो भनेर त के अरे त्यसो भन्ने हो त?
सच्यायो नि त, I'm sorry. ल ल दिनु अब त्यहाँदेखि।
अनि के दिनु?
अब उहाँले सोध्नुहुन्छ नि त अनि अब।
के छ नि खबर तपाईँको?
मेरो खबर त आच्छा छ नि हौ। अनि यार आच्छा छ भन्नुहोस् ल।
तपाईँले यसो सोधिदिनु पर्यो, उहाँ किन जति बेला रिसाएको जस्तो देखिनुहुन्छ?
होइन होइन बाजे, बाजे तपाईँ सधैँभरि किन यस्तो गर्दै रिसाइ बस्नुहुन्छ क्या?
लिम्बू भनेर चिनेको छैन?
लिम्बू हो नि त।
लिम्बू भएपछि चाहिँ रिसाइरहनुपर्छ।
यस्तै हुन्छ लिम्बू।
अनि मेरो त
लिम्बूको बोली।
लिम्बूको देवाले छोएको हो कि यस्तै हो यी।
अनि लिम्बू त मजाका मजाका गतिला गतिला राम्रो राम्रो बोल्ने पो हुन्छ नि त हौ।
अनि म चाहिँ तल्लो स्तरको हो र गतिलै हो त म पनि यार।
अनि यसरी रिसाइ रिसाइ चाहिँ किन बोल्नु त? यसो मजाले माया तरिकाले बोलौँ न कहिलेकाहीँ। दुई दिनको जिन्दगीमा के छ त?
मायाले त बोलेको त यो सबैले मलाई माया गरिरहेछ। अब तपाईँले माया नगरेको भन्ने कुरोहरू त फाल्टै हो।
बिस्तारो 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 बोल्नु पर्यो क्या, बिस्तारो।
जब टिकटकमा आइकन होइन तपाईँ संसार हल्लाइदिनु भएको छ छैन?
मैले देखेको छुइनँ हौ संसार हल्लाएको त यार।
ल हङकङ, हङ्गेरी, सुडान, भडाङ, गुडुङ सबै देशमा पुगे नि तपाईँ।
हट, के को सुडान हौ?
टिकटक हेर्नेहरू सबै त्यहाँ हो नि त।
के हेर्छ नि त नि, अब कहाँको सुडानको कुरो निकालेको?
अनि अरूले भन्दाखेरि मसँग रिसाउने, जाठा बाजे भन्दाखेरि
फेरि हेर न जाठा बाजे भन्छ यार, जेठा बाजे भन्नु न भाइ।
अरूले भनेको नि त तपाईँलाई, ए जेठा बाजे, त्यहाँ कमेन्ट लेख्नेहरूलाई भन्नु पर्यो मेरो नाम जेठा बाजे हो भनेर।
मेरो नाम जेठा बाजे हो है।
हो।
अब एड्रेस सुन्नुहुन्छ भनेदेखि पथरी शनिचरे नगरपालिका 1।
खालि तर बुढोले केटीहरू चाहिँ फेरि पुर्लुक पुर्लुक ढाल्दो रहेछ यार।
फेरि हेर न, फेरि
सबैले क्या भन्छ क्या, जाठा बाजे मात्रै चाहियो भन्छ। ए बाबा म छु त हौ कन्ने केटा भनेको कि मान्दै मान्दैन हो कि दाइ भन्नु त?
नचाहिने नचाहिने कुरो नहोला यो बुढो मान्छेलाई यार। अलिक होसको दबाई खाएर कुरा गर।
होइन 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 होइन, मैले पनि त्यस्तै सुने हो,
सुनेको हो क्या लाइफमा।
सुनेको त्यस्तै,
सुनेको भरमा हुन्छ, देखेको कुरो त यहाँ के अरे हुँदैन।
मैले पनि देखेकै हो, देखेकै हो।
कहाँ देख्नुभयो फेरि मलाई?
अस्ति त्यहाँ पथरीको त्यो जङ्गलतिरको लगेर
हट फेरि यार, बुढो मान्छेले त कहाँ जङ्गल जङ्गल कुदाउँछ हौ।
त्यो त होइन, त्यो त पेसेन्जर लगेको भन्नु न।
पेसेन्जर लगायो त मैले त्यो त सिटी सफारीमा।
होइन नि, अनि सफारी थिएन त त्यति बेला त। अनि
कता थिएन हौ सफारी, सफारीमै हुन्छु म। तपाईँको आँखै अर्कोतिर घुम्यो होला।
जतिखेर पनि सफारीमा अहिले आएर
अनि
होइन हौ, मान्छे त यही त हो।
ठिक लागेन भन्नु न।
ल अहिले आएर मलाई ठिक लागेन है मलाई यो बुढो मान्छेलाई अब जङ्गल जङ्गल सिटी सफारी लगेर भन्छ यो के भनेको? कुन चाहिँ मायाको पोको कुरो गर्छ हौ?
होइन, मान्छे त यही हो त हौ। अनि जङ्गल जङ्गलतिर त
कुन यही हो?
होइन होइन, सेम अर्को उहाँको जस्तै फेस
लिएर हिँडेको।
म जस्तै सेम अर्कै होला नि।
भएको अर्कै होला।
अब मान्छे संसारमा थुप्रो खालको हुन्छ भने एउटै खालको हुन्छ भने
मसँगै हुन्छ नि त तपाईँ।
अनि मलाई त अनि जाठा बाजे यही हो भनेर भन्थ्यो त नि साथीले त नि।
कताको जेठा बाजे हो? जेठा बाजे नि, राम्रो सुन्नु।
ए जेठा बाजे।
तर सबैभन्दा छिटो चिन्ने भनेको नि दाइलाई होइन, एकदम विश्व हल्लाएको भनेको मायाको पोको र अनि अर्को भनेको चाहिँ भेलु बाजे होइन दाइ?
जेठा बाजे नि। फेरि हेर न अब भेलु बाजे बनायो। अब हेर, भेलु बाजे भनेको त मरिसकेको होइन।
मरे पनि त अनि होइन, त्यसको सेम नक्कल हो नि त तपाईँ।
अब मलाई पनि त्यही तान्नु आँटेको नक्कल, उसकै नक्कल गरेको छु त।
त्यही नक्कलले गर्दा तपाईँ भाइरल हुनुभयो त।
अनि मलाई पनि अब लाने विचार गरेछ यार।
अनि लाँदैन हौ तपाईँ त दिलदार मेरो दाइ हो क्या, यहाँ राखेको छु मैले।
हट हट, त्यो बन्द गर, बन्द गर।
ल हेर त रिसाएर बाजे
ल नरिसाउनु न, नरिसाउनु।
नजान।
ल
नरिसाउनु
अनि के को चाहिँ यहाँ के अरे भेलु बाजेको मरेको मान्छेको कुरो गरेको यार।
भिडियो बनाएकै छैन, भिडियो होइन तपाईँले भनेको त्यहाँ भिडियो बनायो भनेको, भिडियो बनाएकै छैन नि, गफ गरेको पो त हामी।
होइन त भिडियो बनाएको गफ गरेको हो, त्यहाँ भिडियो छैन।
गफ गरे अनि कहाँ भिडियो बनाएकै छैन,
यार।
ल ठिक छ।
त्यो उता के फिल्म हेर्दै गरे होइन मोबाइलमा,
म यहाँ चलाइरहेको छु।
फिल्म हेर्दै गर्दा अरू केही कुरो केही छैन, नरिसाउँ।
मोबाइलमा के के हेरिरहेछ?
अब दाजुभाइ यस्तै हो, टिकटकमा भाइरल हुने होइन, युट्युबदेखि लिएर सबैमा भाइरल हुने। अनि हामी कहाँ जाने थाहा छ? उत्तर कोरिया जाने घुम्न।
जालस उत्तर कोरिया नचाहिने नचाहिने नेपाली भाषा बोल्नु जान्दैन तँलाई उत्तर कोरिया।
होइन होइन, यो त अनि चाइनाको कटुसी होइन र?
नचाहिने नचाहिने गरेर
हो त। अनि
चाइनाको कटुसी नेपालको कटुसी नि के को चाइनाको कटुसी हौ?
यो चाइनाको हो यो त।
उत्तर कोरिया जाने कि त्यहाँनिर नेपाली भाषाहरू नेपालीहरू हुँदैन त्यहाँ,
उत्तर कोरियाको कुरा नगर कि तँलाई उत्तर कोरियामा जान तेरो छाला नै गेडा बनाएको बेला चाल पाउँछ नि।
हो र?
अनि उत्तर कोरियाको कुरा किन भने कहाँको
के हुन्छ
उत्तर कोरिया
तेरो नि तेरो सबै पार्ट पार्ट छोडाइदिएको बेला अनि चाल पाउँछ। यहाँ मसँग बोल्छस् नचाहिने नचाहिने कुरोहरू।
आमा जहाँ गयो तिमीलाई हप्काइहाल्नुपर्छ है
अनि के को चाहिँ उत्तर कोरिया गरेको त?
देश। ल ऊ जाउँ न त, चाइना जाउँ ल,
कस्ता कस्ता खालको मान्छे जानु पाउँदैन तँ जस्तो लामो त्यो चाहिँ उत्तर कोरियाको सपना देखेछस्?
चाइनासम्म चाहिँ जाउँ न त।
चाइनाको मायाको पोकोले त दाजुलाई बोलाएको बेलै सर्दैन।
हैट के को जान्छ चाइना? नेपालै ठिक छ, प्यारो नेपाल, प्यारो नेपाल, प्यारो देश, हाम्रो नेपाल देश प्यारो।
नेपाललाई ठिक छ। ल ल अब अर्को कुरो, ल अब यहाँ सुन्नु न अर्को कुरो, सुडानमा फिल्म खेल्नको लागि होइन पुण्य गौतम र उता के अरे जापानको माइला
त्यो चाइना उता उता के अरे कोरियाको कुरा न।
माइला दाई,
मालदाईले
माललाई
माइला दाई
बोलाएको छ तपाईँ र मलाई।
कसलाई त्यो सुडानको यत्रो यत्रो कण्डको चाप गरेको सँगै भेटाउनु विचार गर्दैछस्? नचाहिने नचाहिने कुराहरू नगरे। तै जा, तै जा, तै आएर ल तै जा। होइन के हो पारा भन
होइन, यो
भिडियो बनाएको होइन क्या, गफ गरेको, भिडियो बनाएको होइन क्या,
यो त केही गरेकै छैन नि।
होइन यो धेरै भयो, धेरै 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 भयो, बन्द गर्नु है।
होइन भिडियो बनाएको छैन। सुन्नु न, अनि ल ल ल सबै ल छोडिदिउँ होइन।
अहिले फेरि thank you गरिदिनु नपर्छ फेरि यहाँ।
अब साथीभाइलाई के भन्नु तपाईँले भने नि, अब लास्ट लास्ट गर्ने होइन, साथीभाइहरूलाई के भन्नु
अनि सुन्नु न, उहाँलाई चाहिँ किन त्यसरी चाहिँ सबै केटीहरू मर्यादै चाहिँ किन गरेको अरे उहाँलाई?
उहाँको?
कहाँ गऱ्यौ, कहाँ देख्यौ? नचाहिने नचाहिने।
उहाँहरू दुईजना प्रमाणै हुनुहुँदो रहेछ। तपाईँले हप्काउँदा हामी हप्किन्छौँ।
म छु प्रमाण,
हट हट, तपाईँको आँखा देब्रे भएछ।
म छु, होइन म छु
घरमा बोजूलाई भनिदिनु पर्छ, बाजेको धेरै हुँदै रहेछ कि आजभोलि, बोजूलाई भनिदिने हो होइन?
ल होइन होइन टिकटक
जेठा बाजेको लागि।
मेरो पनि घर जम बिगार्नु खोजेको है? अलिक होसको दबाई खाएर कुरो गर्ने फेरि।
गुगो ढाका पनि भेट्छ नि।
होइन, एक दुईवटा मायाको पोको,
गुको टाकेर आउने गरी खाइन्छ है फेरि।
एक दुईवटा मायाको पोको कुदाउँदाखेरि के
तै कुदा मायाको पोको, तै कुदा, यहाँ मलाई नसुन। होइन त्यो कसो हो?
होइन होइन
कुरो ठिक हो,
अनि
केटीहरूले पनि
तर मलाई पनि होइन चाहिँ जस्तो लाग्छ। तर उहाँहरू दुईजनाले भनेको सुन्दा त फेरि हो पनि जस्तो लाग्छ।
होइन नि नि, होइन नि होइन नि,
होइन हो नि, हो यो कुरा सही हो।
होइन यस्तो क्या अब त्यो
हट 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 हट, नचाहिने कुरो नगर्नु त।
मैले त्यो पथरीको त्यो उता बासीचोरी जाने बाटो छ नि, त्यहाँको जङ्गलमा बाजेलाई देखेको मैले,
हेलो फेरि तपाईँलाई बाँसे चोरी भन्नु त आउँदैन त, बाबा गर्छ के भनेको त?
बासीचोरीमा देखेको मैले दाइलाई, दाइ
नचाहिने कुरो यार।
ल यसो गरौँ न, अब एउटा एक
हो
के घरमा के घरमा भनिदिने हो?
एकवटा
कसलाई
होइन नभनिदिनु बिचरा भरे नभनिदिनु कि
डरले हेर्नु आत्तिसक्नु बोजूलाई।
नचाहिने नचाहिने कुराहरू नबोल है केटा हो।
उहाँहरू दुईजनाको सल्लाह भइसक्यो। उहाँहरू दुईजनाको सल्लाह के छ भने आज जाने, घरमा गएर होइन, घरमा गएर भनिदिने कुरो छ।
ल अब यसो गरौँ, अब के गरौँ कि अब के गरौँ भन्नु न, ल अब यसो गरौँ कि
घरमा भन्ने कुरोहरू चाहिँ फेरि घाममा लगाएर सुकाइदिने नि फेरि त्यहाँ।
नभन्ने हो, ल छोडिदिनु न।
नभन्ने, म भन्दिनँ।
अब यसो गरौँ न,
बाजेको गर्लफ्रेन्ड छ भनेर
सबभन्दा धेरै कोदेखि डर लाग्छ?
ऊदेखि
नभन्ने।
कसले डला सर? बुढीदेखि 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 घरको के अरे मायाको पोकोसँग तिमीहरूले सिकाउँछ मलाई यहाँ दुनियाँ
घरको मायाको पोको भन्नु न,
डर लाग्छ
के लाग्दैन त नि? जीवन साथी होइन अनि
जीवन साथी हो नि त जे हो।
भनेपछि त्यो अस्तिको कुरो भनिदिनु भयो भने त जीवन साथीले त हान्नु हुने रहेछ फेरि।
को नार्दिएको कुरो हौ फेरि?
त्यो पत्रिका जङ्गलमा भेटेको काण्ड क्या।
त्यो हावा चाहिँ कुरो नगरेर केटा हो तिमीहरूको नि फेरि thank you होला है फेरि।
अब यसो गरौँ न, एक एक बोतल बियर खाउँ अनि जाउँ,
तै खा बेर, तै खा,
अनि तरुनी पट्टिन्छ क्या माया।
तैपट्टा तैपट्टा यहाँ मलाई जिस्याउँछस्?
होइन कुल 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 बाजे बाजे यति राम्रो मान्छे कुल हो क्या, राम्रो
खोल खोल भयो अब भयो।
ल सबैजनाले लु
राम्रो राम्रो राम्रो।
ल सबैजनालाई एकछिन टाका टोका हान्यो है, नमस्कार।
नमस्कार गरिदिनु।
यस्तै हो है।
अनि बाजे के हो तपाईँले यसरी सबैलाई थर्काएर तपाईँ के पूर्वको लिम्बू डन हो?
डन हो नि त, अनि डन त हो त अनि।
लिम्बू डन जेठा मसिने भनेर अघिदेखि कुरो गरिरहेको छु मैले, मसिने जेठा भनेर, जाठा होइन नि फेरि, जेठा।
होइन नि फेरि।
विश्व हल्ला
यहाँ कसैले मलाई भेलु बाजे अरे, पूर्वको भेलु बाजे, म पूर्वको भेलु बाजे, मेरो थोपडा चाहिँ मातेको जस्तो देखिन्छ,
रक्सी खान्छ,
हेर छ अहिले त नातेकै देखिएको छ है।
रक्सी खान्छ, नचाहिने नचाहिने कुरोहरू।
अनुहार त्यस्तो भएर भनेको क्या अरूले चाहिँ, तर दाइले चाहिँ त्यस्तो खानुहुन्न।
हेर्नु बाजेको कपाल पनि सानो हेन्सम छ नि त बाजे हाम्रो।
ए तेरो नगर्नु न यार, जाडो भयो।
हेर्दै हेर्दै आमा हेर आमा तेरिका कम्ता हेन्सम छ नि त बाजे।
आम्मामामामा, ल ल ल ल, यो नगर्नु त। टेरी यार,
ढल्लै भयो दुई चारवटा मायाको पोकोहरू
तै डाल मायाको पोको, तै डाल, यहाँ मलाई नसोना,
सबै मैले ढालेर मैले लगाएर मात्रै हुन्छ त।
लैजा सबै लैजा, गुडुङ डुङ उता।
आज बोजू तपाईँलाई हेर्नु कतिसम्म षड्यन्त्र गर्दै हुनुहुन्छ उहाँहरूले भन्ने तपाईँलाई थाहा छैन। हेर्नु दुईजना मिलेर आज गएर बोजूलाई भनिदिने, त्यो अस्तिको कुराको अलिअलि फोटो भिडियो पनि खिचाएर छ
राति के।
होइन पथरीको जङ्गलमा भएको चाहिँ ऊ दाइ भेल बाजे नै हो नि फेरि हाम्रो
उहाँहरूले।
तिम्रो आँखा त लमेडा भएको हो क्या?
देखियो।
अनि अर्को कुरो नि, अर्को कुरो अहिले यहाँ जति पनि कराउँछ है बुढो, राति 12 बजे भाउजू सुत्नुहुन्छ क्या, बोजू सुत्नुहुन्छ कि, अनि मलाई फोन गरेर के चाहिँ, ओइ केटा तँ अस्ति लाइफमा हामी बसेको थियौँ नि, त्यो चाहिँ एउटा यसो मिलाइदिइराख्न त भन्छ बुढो मलाई। त्यस्तो गरेर
तैँले साँच्चै नि खोजेको गुगो डाकेर उनीहरू खालास भन्दैछु है अघिदेखि म। अहिले चाहिँदा बोल है फेरि।
भिडियोमा चाहिँ कराइरहेको छ है, सुटुक्क भन ल ल बुढा म मिलाइदिन्छु भनिदिन्छु कि, अनि त्यहाँदेखि मकै बुढो त। अनि
लु तेरो मकै सके छोड्दै, तेरो मकै सके त्यो के अरे बन्द गरौँ त, धेरै लामो भयो, धेरै लामो भयो, बन्द गरौँ भयो।
ल कति सेकेन्डको
ल ठिक छ।
टिकटक होइन।
अब नि अब हामी अन्तिममा छौँ।
ल ल
हाम्रो परिचय, तपाईँ त अब मसिने बाजे होइन,
मसिने बाजे, जेठा बाजे,
मसिने बाजे जेठा बाजे, मेरो चाहिँ ईश्वर मास्के।
जेठा बाजे, तपाईँ
ईश्वर मास्के,
ईश्वर मास्के हुनुहुन्छ, हाम्रो यता सर
म चाहिँ सुभाष धिताल।
सुभाष धिताल सर हुनुहुन्छ। ल सबैजनासँग आज रमाइलो भेटघाट भयो। म पनि यहाँ घुम्न आएको थिएँ, जम्का भेट ठ्याक्कै भयो। अनि उहाँको टिकटकहरूमा चाहिँ एकदम धेरै अहिले पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ उहाँहरू तिनैजना। त्यो भएर यो भेट पनि एउटा भेट भएको बेलामा यसो रमाइलो गरौँ न त भन्ने हिसाबले भिडियो बनाएको थियौँ। अब अन्यथा पनि नलिदिनु होला, अनि कमेन्ट पनि फेरि जेठा बाजेलाई
राम्रो लेखिदिनु होला, राम्रो लेखिदिनु होला है हजुर, राम्रो
राम्रो लेखिदिनु होला होइन।
मायाको पोको लेखिदिनु होला
लेखिदिनु होला।
अनि मायाको
मायाको पोको,
होइन?
माया एकदम गर्नै पर्ने त, तर मायाको पोको त होइन नि त हौ। म बुढेसकाललाई के मार्नु आँटेको मलाई मायाको पोको भेडाएर?
माया र मायाको पोको क्या।
हट, मायाको पोको गागियाउने।
ल अब लास्ट एउटा गाइदिनुहुन्छ नि त गाना गीत राम्रो गाउनुहुन्छ नि।
ए गीत लु लु लास्टमा
ल एउटा पहिला हिन्दीको सायरी हान्नु, अनि त्यस पछाडि अनि गाना हान्नु।
ल।
सायरी त्यो पङ्चर हो क्या भन्ने।
ल एउटा सायरी है दर्शकहरूलाई।
ल एउटा दिनुहोस्।
साइकल पंक्चर होती है बालुवा के रोड में, साइकल पंक्चर होती है बालुवा के रोड में, लड़का पंक्चर होती है लड़की के जोश में।
वाह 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 वाह।
कैसे लगा? अच्छा लगा नि?
यही डाइलेग हानेर हाम्रो दाइले बोजूले ल्याएको होइन दाइ?
तैँले देखिस्? तैँले देखिस्?
ए गाना धान नाचेर त मैले मिस्टेक भइहाल्यो यार।
धान नाचेर ल्याएको, धान नाचेर।
ल एउटा लिम्बू भाषामा धान नातिन् न त, लु एउटा लिम्बू गीत गाइदिनु न त।
ल अब होइन गाना एउटा कडा वाला गाना ल गाइदिनु ल।
लिम्बू गीत ल।
ल होइन होइन ठिक छ, उहाँको फर्स्टमा
ईश्वर दाइले गाइदिनु त्यो थेपारो चाटेको थियो।
ए उहाँलाई गाउँ लाउनु त।
होइन हो तपाईँ म
लिम्बू गीत, फर्स्टमा
ल
लिम्बू हो त अनि।
लिम्बू गीत ल
ल। तेलेम फल्यो लौका बे बेला मौका बे। ए ल भयो।
ल अब नेपाली गाना नि त अनि यार।
भइसक्यो है। ल अब नेपाली पनि हानिदिनु न त एउटा,
अस्ति हामी टिकटकमा गएको क्या, खतरा भएर बस्छ नि त।
कुन कुन
ए झड्कालाई हानेको क्या केटीलाई।
कहाँको केटीले झर्का हानिछ हौ?
तपाईँ
नचाहिने गोरो।
धनकुटामा दुईजना लड यार त्यो गानाले, कस्तो कुरा
ल
कहाँ भिरबाटै लड्यो?
गर्नुहुन्छ तपाईँ? अनि मलाई उहाँ फोन गरेर के हो मास्क ल जुन एउटा गाना
त्यो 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 एउटा गीत सुनाउ न त ल।
ढुङ्गामा पनि ठोक्यो ठोकेन?
यो राइस पाइल राईको क्या छिटो न।
ए राइस पाइलको
ल
ल, एउटा राइस पाइलको ल
ओके
ल गाइदिनु।
फोटो।
ल हानिदिनुहोस्।
पुर्नेको जुन जस्तै तिमी ममा छायो, खुसीको बाहर ल्यायो यो मेरो जीवनमा।
लै भरि लै।
बसैको आराना घुम्न जाउँ धराना, घुम्न जाउँ धराना।
हेट
ल यति नै हो।
ल रमाइलो भयो है, तपाईँहरूसँग भेटघाट भयो, खुसी लाग्यो।
त्यति भएपछि त।
सबै तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
हस् त हजुर।
ल ल दर्शक जतिले हेर्नुभयो, अब बाजेको यो रमाइलोलाई रमाइलोको रूपमा लिइदिनु होला। एकदम गजबको मान्छे हुनुहुन्छ, उहाँको रियलमै पनि बोली ठुलै छ, यस्तै जे देख्नुभयो त्यो अनुसारले नै हान्नुहुन्छ उहाँले।
त्यही अनुसारले अब गरियो ल्याइयो भिडियो, जे देख्छौँ त्यही देखाउँछौँ हामी। उहाँको यो यति राम्रो टिकटकमा पनि हेरिराख्नु भएको छ तपाईँहरूले। हाम्रो तिनैजनालाई विशेष धन्यवाद। साथै यो भिडियोलाई अन्तिमसम्म हेर्ने तपाईँहरूलाई पनि झन् विशेष धन्यवाद छ। म समीर सुवेदी आजको बसाइबाट तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
कस्तो भयो हेरौँ त एकचोटि।